म चाहिँ एकदम दाईले निर्देशक गरेर एकदम थुप्रै फिल्महरू निर्देशक गरेर हिट बनाउँदा बनाउँदा आज चाहिँ यो लाली बजार मार्फत चाहिँ दाई प्रोड्युसर मार्फत आउनु भएको छ। दाई, निर्देशनमा हजुरले किन अझै हजुरले गरेको अझै बेटर हुन्थ्यो कि भन्ने के लागेन दाई?
होइन, लागे होइन, हामी त किन यो सिनेमा भनेको चाहिँ फेरि एउटा डिरेक्टरले बनाउने प्रोसेस हो नि त, यो त टिम हुन्छ नि त। अनि त्यो भएर यो अब निर्देशक पनि एकदमै उहाँ पहिलादेखि गरिराख्नु भएको थियो एमजी। अनि त्यसपछि अर्को चाहिँ सर्टकोनको टिम थियो। त्यो भएर टिमले बनाउने भएको हिसाबले त्यसमा त्यस्तो केही चुनौती थिएन, किनभने हामी सँगै थियौँ नि त, सँगै थियौँ। अनि अर्को कुरा भने चाहिँ कस्तो भने म एउटा डिरेक्टर हुँदा त त्यस्तो धेरै सेन्सिटिभ हुन्थ्यो होइन, जहाँ आफ्नो खल्तीको रुपियाँ पनि जाँदैन थियो। यहाँ त अब आफ्नो खल्तीको पैसा जाँदैछ, गयो भने त गइहाल्यो नि, भनेपछि कति सिरियस भएर बनाएको होला आफै सोच्नु होला।
होइन, अब यो के पनि बुझ्न सकिन्छ भने प्रदीप दाईले आफै लगानी लगाउनु भएको छ, पक्कै पनि यो फिल्म यति राम्रो छ कि केही न केही यो फिल्ममा लुकेको छ भन्ने एउटा कौतूहलता छ कि समय दाई, के हो?
होइन, एकदम हो नै, किनभनेदेखि एउटा डिरेक्टरले चाहिँ के भने अब चारवटा फिल्म राम्रो गरेको थियो, एउटा त बिग्रे पनि के हुन्छ भन्ने जस्तो हुन्छ। तर साँच्चीकै हामी त एउटा फिल्म बनाएर त्यसको कमाइले अर्को फिल्म बनाउने मान्छे, एउटा फिल्म चाहिँ बिग्रिदियो भने त हाम्रो त फेरि भोलिपल्टदेखि त अर्को बनाउने हुँदैन नि त। त्यो भएर हामी एज अ प्रड्युसर त हामी अझ, म त अझ डिरेक्टरभन्दा एज अ प्रड्युसर अझ सेन्सिटिभ हुनुपर्छ। त्यो भएर हामी अति नै सेन्सिटिभ भएर यो सिनेमा बनाएको छौँ। तपाईँले भने जस्तो पक्कै पनि दर्शकहरूको लागि एउटा नयाँ खालको सिनेमा र गजबको इन्गेजिङ सिनेमा, इन्टरटेनिङ सिनेमा आउँछ।
हजुरहरूले एउटै जनरको फिल्म जस्तै एउटा सिक्वेल बनाइरहँदा यो फरक पचाउला नि त दर्शकहरूले कतिको आफूले आफूलाई एउटा यो हुन्छ नि एउटा चुनौती ठान्नु भएको छ?
होइन, षट्कोण हाँसले त टलकजङ भर्सेस टुल्के पनि बनाएको हो, फरक जनर। जात्रा सिरिज तिनवटा त हो, त्यसपछि महापुरुष पनि फरक जनरको सिनेमा बनाएको हो। त्यो भएर हामी सबै खालको जनराको चाहिँ सिनेमा बनाउँछौँ र बनाउन सक्छौँ भन्ने अर्को यो प्रमाण पेस गर्न चाहन्छौँ।
यो लाली बजार भन्ने चलचित्र नेपाली दर्शकले किन हेर्ने र यो लाली बजारले के सन्देश दिने, नेपाली बजारमा कसरी दर्शकहरूलाई आह्वान गर्न चाहनुहुन्छ कि यो फिल्म हेर्न आउनुहोस् भनेर?
होइन, यो एउटा मिठो सम्बन्धको सिनेमा भनेको जहिले पनि सम्बन्धको कथा हुन्छ। कहिले बाउ र छोराको हुन्छ होइन, कहिले प्रेमी प्रेमिकाको हुन्छ, कहिले आमा छोराको हुन्छ होइन, यो विभिन्न सम्बन्धको कथा हुन्छ नि त। यो पनि हामीले टिजरमै देखाएको छौँ। अहिले गीतमा पनि एउटा सानै छोरी र एउटा आमाको सम्बन्धको कथा हो, किनभने आमा र सन्तान भनेको चाहिँ हरेक घरमा हुन्छ र त्यो आमा र सन्तानको सम्बन्धहरू चाहिँ कसरी चाहिँ ऊ हुन्छ, आमाले आफ्नो छोराछोरीको लागि कसरी त्याग गरेकी हुन्छ भनेर त्यो एउटा मिठो चलचित्र हेर्न पाउनुहुन्छ र त्यही एउटा मिठो सम्बन्धको लागि चाहिँ यो चलचित्र हेर्नुपर्छ जस्तो लाग्छ।
हजुरसँग यसरी कुरा गर्न पाएँ, धेरै धेरै खुसी लाग्यो। फिल्मको लागि पनि हजुरलाई अग्रिम बधाई तथा शुभकामना दिन चाहन्छु दाइ। एकदम धेरै धन्यवाद, एकदम धेरै एकदम धेरै।
हस्, thank you, thank you बाबु, thank you, thank you so much.
हस्, thank you.